त त लास्टै लजालु थिइस्।
भाग लिएको थिएँ हाउस क्याप्टेनमा उयो गर्नलाई। पाहुनाहरू आउँदा पनि बोल्दैन थिएँ, तर अनावश्यक कुरामा चाहिँ बोलेर केही काम छैन। हजुर।
भनेको उभिएर बोल्ने कुरामा गरेर बस्ने त लुकेर बस्ने।
अनि पशुपति गएँ, अनि त्यसपछि पशुपति कसरी भिजा ल्याउनु नि गाह्रो, के अरे सजिलो काम होइन।
ल चियर्स। अफकोर्स सेसनमा यहाँलाई स्वागत छ। यहाँबाट हजुर संसारको कुनै पनि कन्ट्रीमा जाँदा। Hello everyone, welcome to yet another equally exciting episode at Lakehead Education. मेरो नाम विश्व नेपाल, लेकहेड एजुकेसनबाट, र मसँगै बाबुको मिस्टर प्रवेश।
मेरो नाम चाहिँ प्रवेश बुढाथोकी।
हामी यहाँहरूमाझ प्रवेशले आज भर्खरै एक घन्टा जस्तो अगाडि युएसको भिजा प्राप्त गरेको अनुभव सुनाउनको लागि रेडी छौँ।
हजुर
प्रवेश, अब यताउता कुरा नगरिकन अगाडि जाउँ।
हजुर।
सबैभन्दा पहिला प्लिज इन्ट्रोड्युस your self सबैजनालाई, तिमी को हौ, के कसो हौ?
मेरो नाम चाहिँ प्रवेश बुढाथोकी, अनि म चाहिँ लेकहेड एजुकेसनमा आइएल्ससँगै इन्टरभ्यूहरू सबै यहीँ प्रिपेयर गरेँ मैले।
त्यो परिचयमा चाहिँ म यो ठाउँको, यहाँमा यो पढेको देऊ न।
म चाहिँ रामेछापबाट हो, गाउँ चाहिँ मेरो रामेछाप। म अहिले यहाँ चाहिँ गोठाटार बस्छु।
ओके, अनि कुन कलेज पढ्यौ?
मैले स्कुल चाहिँ विद्या विकास इङ्ग्लिस सेकेन्डरी स्कुल गोठाटारमै छ, त्यो पढेँ। अनि कलेज चाहिँ मैले चाबेलमा सेन्ट लरेन्स कलेज पढेँ।
राइट, सो के पढ्यौ हाई स्कुलमा?
हाई स्कुलमा मैले म्यानेजमेन्टमा कम्प्युटर साइन्स पढेको हो।
ओके, अब के पढ्न जाँदैछ?
अब bachelor in computer science in cyber security.
Computer science, Cyber security चाहिँ मेजर राखेर पढ्न जाँदैछ।
हजुर
राइट म्यान, अब सबैजनाको जस्तै अलिअलि उस्तै उस्तै कुरा गर्दैछ। बुवा विदेशमा होइन, आमा यहाँ, दिदी पढिरहनु भएको छ होइन।
हजुर हजुर।
यो विदेश पढ्न जानेवाला कन्सेप्ट कहिलेदेखि आएको हो तिमीमा चाहिँ?
म त 12 सक्ने बित्तिकै विदेशै जान्छु भनेर बसेको थिएँ।
त्योभन्दा अगाडि चाहिँ थिएन होइन?
थिएन होइन, पहिले जस घरबाट नि अब बाहिर पढ्न त बाहिरै जानुपर्छ भनेर भन्नुहुन्थ्यो। अनि कुन देश जाने भनेर चाहिँ त्यति बेला फिक्स थिएन।
फिक्स थिएन।
अनि त्यसपछि धेरै कन्ट्री हेरियो, जापान सापान पनि हेरेको हो। अनि त्यसपछि पछि अनि युएस अहिले राम्रो छ जानलाई भनेर भनिसकेपछि अनि युएस ट्राई गरेको यहीँ आएर।
12 पछाडि चाहिँ तिमीले अलिक मोर स्पेसिफाइड भयो होइन त?
हजुर हजुर।
ओके, राइट। सो युएसको बारेमा के के बुझेर अप्लाई गरिस्? What is US as an international student?
मेरो दाइ त अस्ट्रेलिया, मेरो ठुलो मम्मीको छोरा चाहिँ अस्ट्रेलिया हुनुहुन्छ। अनि दाइले चाहिँ अस्ट्रेलिया पनि बुझ्न किन डाइरेक्ट जापान बुझेको भनेर भन्नुभएको थियो।
ए, जापान सोचेको थियो पहिला सुरुमा चाहिँ?
जापान मैले ल्याङ्ग्वेज नै पढेको, अनि त्यसपछि जापानिज ल्याङ्ग्वेज नै पढेँ हो।
आमामा, त्यो त मलाई थाहा थिएन।
अनि त्यसपछि के अरे दाइले अस्ट्रेलिया बुझ भनेर भन्नुभयो। अनि मम्मी मेरो यहीँ माथि जब गर्नुहुन्छ। अनि
मम्मी र हाम्रो अफिस र उसको मामाको अफिस चाहिँ एउटै बिल्डिङमा त्यहाँ।
हजुर, अनि त्यसपछि मम्मी यहाँ आएर बुझ्नुभयो। अनि त्यहाँबाट अस्ट्रेलियाको बारेमा तपाईँसँग बुझ्दाखेरि अहिले अस्ट्रेलियाभन्दा युएस गर, युएस राम्रो हुन्छ भनेर भन्नुभयो तपाईँले। अनि त्यसपछि बल्ल युएसको प्रोसेस अनि सुरु भयो।
अनि तिमीले पिटी क्लास सुरु गर्यो होइन?
पिटी होइन, आइएल्स मैले मोहित सरसँग ल्याएको थिएँ।
ए अँ, त्यहाँपछि आइएल्सको क्लास सुरु गर्यो।
हजुर, आइएल्सको क्लास सुरु गरेँ। अनि सेप्टेम्बर 27मा मैले आइएल्स दिएँ। अनि त्यसपछि अनि दसैँपछि बल्ल अनि युएसको यो प्रोसेस सुरु भएको मेरो।
अनि अब एउटा कुरा गर्नु मन छ मलाई, त त लास्टै लजालु थिइस्।
अब बोल्ने बानी कतै पनि थिएन। अब कलेजतिर नि साथीहरूसँग मात्रै बोलिन्थ्यो। अब यस्तो प्रेजेन्टेसनहरूमा कहिलेकाहीँ एकल दुकल बोलिन्थ्यो, त्यस्तो बोल्ने बानी।
कलेजमा धेरै प्रेजेन्टेसन राख्नु पऱ्यो क्या होइन?
हजुर, त्यो चाहिँ
तिमीहरू पनि अलिकति साथीभाइहरूसँग बोल्ने, अलिकति आफ्नो होइन कन्फिडेन्स इन्क्रिज गर्दै गर्नु पऱ्यो नि त यार।
अब स्कुलदेखि अब हाउस क्याप्टेन यताउता हुन्थ्यो। एकचोटि चाहिँ मैले भाग लिएको थिएँ हाउस क्याप्टेनमा उयो गर्नलाई, तर त्यति बेला भएन, त्यहाँबाट इन्ट्रेस्टै लागेन यस्तो अगाडि गएर बोल्ने यताउता।
त यति नबोल्ने थिइस् कि होइन, I was actually nervous on the day one. हामीले भिजा इन्टरभ्यूको प्रिपेयर गर्ने बेला पनि I was very nervous कि यसले के गर्ला भनेर। ओभर टाइम तैँले मिहिनेत त गरिस्, त के कारणले होला त्यो, के भन् त?
म घरमा हजुर,
So to a lot of people are watching us now, त्यहाँ जो बोलिरहनु भएको छैन तर युएस जाने प्लान गरिरहनु भएको छ, उहाँहरूले पनि केही रिलेट गर्नुहोस् न। त कस्तो चिज थियो भन्दा?
म पहिलेदेखि त्यस्तो बोल्न चाहिँ बोल्दैन थिएँ क्लासमा। साथीहरू अब आफ्नै फ्रेन्ड।
आज जे सुनिरहनु भएको छ, this is not this guy, right? I knew different him.
हजुर
बोल्दै बोल्दैन थिइस्। मामुले पनि त्यही भन्नुहुन्छ नि, यो बोल्दैन सर, परेपछि चाहिँ बोल्छ भन्नुभएको थियो। यो कुरा भन्दा किन तेरो त्यस्तो बानी भयो र how did you like यो चेन्ज your habit?
यस्तो अब म फ्रेन्ड सर्कल पनि कस्तो हो नि, अब एक हप्ता दुई हप्ता बिताइसकेको साथीहरूमा पनि खुलेर बोल्न सक्थेँ, नत्र कोहीसँग त्यस्तो बोल्दै बोल्दैन थिएँ कि म। अनि त्यसपछि यो इन्टरभ्यू प्र्याक्टिसहरू आइएल्समा नि म स्पिकिङमा चाहिँ मेरो लास्टै कम थियो। अनि मैले प्र्याक्टिस गरेँ गएर, अनि कन्फिडेन्ट त्यस ठाउँमा गएपछि चाहिँ म बोल्छु भन्ने हुन्थ्यो क्या मनमै। अहिले बोल्न प्र्याक्टिसहरूमै बोल्न नसकेँ नि। अनि त्यसपछि आइएल्समा नि गएर बोलेँ, भिडियो कल थियो।
कति लेख्छ तैँले आइएल्समा?
आइएल्समा 6, हजुर, स्पिकिङमा 6 आएको थियो।
6 लेख्छ। स्पिकिङमा कति आयो?
अनि त्यसपछि रिडिङ चाहिँ मेरो बिग्रियो त अझै धेरै ल्याउँछु भन्ने थियो, बिग्रियो सबै। अनि मैले नेपाल 3.49 थियो मेरो 12को जिपिए।
तेरो 12को जिपिए कति थियो भन्दैन? ओके, ब्राइट त मान्छे त ब्राइट नै हो भनेर बुझिन्छ नि त जिपिएले पनि।
पहिला स्कुलदेखि नै म पढ्न त पढ्थेँ, लकडाउन पछि हल्का मेरो पढाइ पनि बिग्रियो।
के कारणले
अनलाइन क्लासहरू हुन्थ्यो, अब अनलाइन क्लासमा त्यस्तो मजाले बुझेर पढ्नै मन लाग्दैन थियो। अनि त्यसपछि पढाइ बिग्रियो एक्कासी। नत्र पहिला त स्कुलमा म फर्स्ट हुन्थेँ नि, 8 7 8सम्म म फर्स्टै हुन्थेँ।
हो र? ओके, उतातिर जाउँ। हाम्रो कुरा चाहिँ नि तिमी किन त्यो अलिकति नबोल्ने जस्तो?
अनि त्यसपछि म बानी नै थिएन क्या पहिलेदेखि, घरमा पनि म त्यस्तो पाहुनाहरू आउँदा पनि बोल्दैन थिएँ। अनि
Do you think that was good कि अब हेर्नेहरूलाई चाहिँ अलिक बोल्ने बानी गर्नु भन्न चाहन्छु?
यदि अब कुनै अब प्लेटफर्ममा पुग्नु छ भने अब इन्टरभ्यूहरू यताउता हुन्छ, त्यसको लागि चाहिँ अब प्र्याक्टिस गर्दा हुन्छ, नत्र अनावश्यक कुरामा चाहिँ बोलेर केही काम छैन भन्छु। मान्छे कोही बोले बोले गर्ने हुन्छ, इरिटेट मात्रै गराउने हुन्छ, त्यस्तो चाहिँ काम छैन।
यो
फेरि ठाउँमा ठाउँमा परेको बेला बोल्न सक्नु पऱ्यो, त्यति भए भयो।
त्यसको लागि त अनि अरू बेला नि त प्र्याक्टिस गर्नु पऱ्यो नि।
प्र्याक्टिस चाहिँ गर्नु पऱ्यो। म साथीहरूसँग नि कमला रिजाल उहाँलाई क्रेडिट दिन चाहन्छु म।
नाप्ली
अनि त्यसपछि अरू साथीहरू, मेरो साथीहरू पनि टन्नै छ। अनि आइएल्समा चाहिँ म मोहित सरलाई क्रेडिट दिन चाहन्छु।
कमलाको मात्र नाम लिस् भने अरू हिसाबमा नि फेरि
होइन, अरू पनि छ, विवेक छ, आयुष छ, अनि आशिष गिरी भन्ने उहाँ, उसले चाहिँ मलाई यो क्रिप्टोग्राफी
तेरो जस्तै कपाल छ,
अनि यो क्वान्टम कम्प्युटर्सहरूको बारेमा बुझेर यसलाई नै कन्सेप्ट, यो कन्सेप्टमा बनाऊ एन्सर भनेर भने।
कन्सेप्ट दियो।
घर गएर मैले एक दिनमै त्यो रिसर्च गरेर सब एन्सर मैले कम्प्लिट चेन्ज हानेँ। अनि उसले त्यो गर्न हेल्प गर्यो। अनि अरू त्यही साथीहरूसँग मग दिन्थेँ।
Nice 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 nice. अब अलिकति अगाडि बढौँ। तिमीले मोहितलाई साउट आउट, हामी अहिले भिडियो कल पनि गरिसक्यौँ होइन, टेक्ससमा छ अनि अब कामसाम पाउँदैछ अरे next week.
हजुर, मोहित सरलाई। हजुर
He went for masters अनि जब सब पाउँदैछ अरे।
हजुर
सो उसले चाहिँ आइएल्स पढाएको थियो तिमीहरूलाई। He is also an IELTS instructor. फेरि मैले चाहिँ पढायो भन्ने किन भन्यो भन्नुभयो भने फेरि त्यो चाहिँ राम्रो हुँदैन, त्यो चाहिँ मेरो स्टुडेन्ट हो, यिनीहरूको त टिचर हो, मेरो त स्टुडेन्टै हो फेरि।
हजुर।
त्यही भएर मैले तिमी भनेर त भन्छु, माया गरेर भनेको हो। सो त्यसपछि अब अप्लाई गरियो, I-20 आएको पनि त धेरै पछि, लगभग एक महिना जस्तो टाइम भएपछि आएको थिइस्।
I-20 आएको धेरै पछि म्यामले कल गरेर आऊ बाबु अब इन्टरभ्यूको प्र्याक्टिस गर्नुपर्छ भनेर फेब्रुअरीमा बोलाउनु भएको थियो। अनि फेब्रुअरीमा आयो, तपाईँसँग भेटेँ, अनि अब एन्सरहरू हल्का बनाइदिनु भयो। अनि फेरि अनि मार्च एकैचोटि मार्च 2बाट आउन सुरु गरेँ म यहाँ।
होइन, मार्चको आज 26 होइन कि 27 हो?
27
27मा इन्टरभ्यू थियो, त्यही भएर मार्च 1बाट रेगुलर भयो,
मार्च 1 स्याटरडे थियो, मार्च 2बाट आएको थिएँ म, जे होस् रेगुलरै थिएँ।
त्यहीबाट रेगुलर गरिस् होइन। अनि कस्तो भयो त प्रिपरेसन? तँलाई अफिस कस्तो लाग्यो? आइएल्स पढ्ने आउने बेलाको अफिस र प्रिपरेसन गर्न आउने बेलाको अफिस चाहिँ कस्तो लाग्यो?
बेस्ट। त्यस्तो अब टिचरहरू पनि फ्रेन्डली हुनुहुन्थ्यो।
What are the differences?
मोहित सर अब आइएल्स दिने बेलामा मोहित सर लास्ट फ्रेन्डली हुनुहुन्थ्यो। अनि क्लास दिउँसभरि बस्न नि मन लाग्थ्यो क्या सरसँग, बस्ती पनि दिउँसभरि बस्थेँ म।
बस्तिस पनि होइन?
अनि बेलुका घर जान्थेँ, अनि इन्टरभ्यू प्र्याक्टिस गर्दा नि साथीहरूसँग मग दिन्थेँ, अनि तपाईँसँग आएर मग दिन्थेँ। त्यस्तो गर्दाखेरि जस रमाइलो हुन्थ्यो क्लासहरू आउन त।
डे वानको तेरो अनुभव के छ र मैले के थर्काएको थिएँ त्यो भन।
डे वानमा अब एन्सरहरू पनि छैन, बोल्न नि सक्दिनँ जस्तो लागेर सरसँग तपाईँ भात आउनै डर लाग्थ्यो मलाई पहिला सुरु त।
अनि त सामान्य गफ पनि नगर्ने क्या, त्यो चाहिँ टेन्सन हो नि त। भन।
अनि जस बोल्नै मन लाग्दैन थियो क्या, डर लाग्थ्यो बोल्नै, एन्सर पनि छैन के भनेर बोल्ने होला। क्लासमा अगाडि सरहरू पनि बोलाएर आऊ नर्मल कन्भर्सेसन भन्दा नि डर लाग्थ्यो मलाई।
के बोल्ने भने तँलाई मैले भन्ने के थियो थाहा छ? उभि उभि होइन, मैले तँलाई भन्ने कुरा के थियो भने उभि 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 होइन, बस्या बसेको गरेर हुन्छस्, उभिएर गऱ्यो भने अलिकति प्रिपेयर भइहाल्ला, कन्फिडेन्ट बढ्ला, कन्फिडेन्स बढ्ला भनेर क्या।
हजुर हजुर। मलाई चाहिँ फेरि एन्सरहरू चाहिँ अब यस्तो त्यो घोकेर भन्दा नि टक्क एन्सरहरू हेरेर कन्सेप्ट मात्रै बुझ्न मन लाग्थ्यो क्या। घर घरमा हेर्दै हेर्दैन थिएँ, जति गर्थेँ म यहीँनिर क्लासमै गर्थेँ म। अनि प्र्याक्टिस गरेँ नि यहीँ, अनि मक दिएँ नि यहीँ गर्थेँ, घरमा त अब मनै लाग्दैन थियो।
के चाहिँ गर्ने होइन घरमा। ओके, सो असम, त्यो दामी लाग्यो तेरो कुरा। अब अगाडि जाउँ।
के अरे उसको बारेमा भनौँ त, आइएल्सको क्लास यहाँ कस्तो भयो? राम्रो त राम्रो, तर के राम्रो लाग्यो त्यो भन, अनि इन्टरभ्यू प्रिपरेसन पनि कस्तो भयो त्यो भन, अनि त्यसपछि आजको इन्टरभ्यू कस्तो भयो त्यतातिर जाउँ।
आइएल्स त मेरो मोहित सर भएर नि बेस्ट भयो भनेर भन्छु म त, अब किनकि लास्टै फ्रेन्डली हुनुहुन्थ्यो मोहित सर होइन। अनि सरले सबै गाइड गर्नुभयो, हेल्प गर्नुभयो। आइएल्स पनि ठिकै आयो भनौँ, Not bad, अझै राम्रो ल्याउन सक्थ्यो जस्तो त लागेको थियो, बिग्रियो।
Not bad. त डराएर नल्याएको।
मेरो त्यो दिन ब्याड लक चलाएको थियो, बिहानदेखि पानी परेर जान नै लास्ट झ्याउ भइरहेको थियो।
त्यो हेभी पानी परेर होला त हो नि, होइन?
अनि त्यसपछि इन्टरभ्यू पनि प्र्याक्टिस तपाईँसँग, तपाईँ अझै युके गएको बेलामा एक हप्ता त गर्ने पाएन। अनि
अफिस आएर गरिनस्,
यहाँ त नि कमलाहरूले त नि गरायो।
लिइहाल्यो नि।
अनि त्यसपछि तपाईँसँग त धेरै लिनै पाएन नि मैले, एक डेढ हप्ता जति त भयो लिन लागेको म। अनि जे होस् रमाइलो भयो, तपाईँसँग राम्रै भयो।
ओके, अनि ठिक छ। मैले सम्झिनु पर्दा चाहिँ सबैभन्दा पहिलो मेरो कन्सर्न तँसँग भनेको कन्फिडेन्समा थियो, भनेको उभिएर बोल्ने कुरामा गरेर बस्ने त लुकेर बस्छ भने क्या, त्यो मलाई नपर्ने मन नपर्ने त्यो चेन्ज गरिस्।
हजुर
र एन्सरमा पनि सो आशिषलाई पनि सम्झ्यौँ, आशिषले पनि एउटा राम्रो कन्सेप्ट दियो र त्यस अनुसार चाहिँ नि मैले तँलाई सोधिरहेको के थियो भने क्रिप्टोग्राफी भने के, क्रिप्टोग्राफी भने के, भिजा अफिसरलाई बुझा।
हजुर।
मलाई बुझाउनु भनेको भिजा अफिसरलाई बुझाउनु जस्तै त हो नि, because I'm a layman, visa officer also should be considered as a layman. कोही कहिलेकाहीँ त तिनीहरू एक्सपर्ट पनि परिदिन्छ होइन। र त्यसरी चाहिँ गरेर सबै कुरा लकसकले सबै कुराले साथ दियो। या
भिजा एक्सपिरियन्स मेरो कस्तो भयो भने
ल let's go. आज बिहान कति बजी उठिसबाटै, हिजो बेलुकादेखिको मुडबाटै, हिजो बिहानदेखि भन्न के जस्तो थियो।
बिहान मलाई त डर त थुप्रै लागेको थिएन हिजैदेखि, अब आए आउँछ नआए आउँदैन, अब आफूले गरेर केही हुने होइन, आफ्नो बेस्ट दिने हो गएर भन्ने लागेको थियो मलाई हिजैबाट। अनि त्यसपछि बिहान उठेँ, कति 4:30 बजीतिर उठेर नुहाएर मम्मीसँग गएँ मन्दिर पशुपति।
ओए
अनि पशुपति गएँ, अनि त्यसपछि पशुपति दर्शन सर्शन गरेर उहाँ पुग्दा 6:30 भइथ्यो।
बिहानै
अनि आधा घन्टा एम्बेसी अगाडि बसेँ मम्मी र म। अनि ट्याक्क लाइन बसेर छिर्दाखेरि त्यस्तो डर त लागेको थिएन।
मान्छे थिए है अगाडि।
स्टुडेन्टहरू चाहिँ त्यति थिएन, भिजिट भिसा चाहिँ लास्टै धेरै थियो, स्टुडेन्टहरू 4-5 जना थियो मभन्दा अगाडि।
ए
अनि त्यसपछि गएँ, लाइन बसेर गएँ, बायोमेट्रिकहरू सबै भयो, डिएस अपडेटहरू गरेँ। अनि त्यसपछि इन्टरभ्यूको लाइनमा बस्न सुरु गरेँ। त्यसपछि भिजिट भिसा, स्टुडेन्ट भिसा कसैलाई केही दिएको थिएन।
वे
इन्डियन एउटा, दुईवटा अमेरिकन थियो अफिसर, तिनवटा मात्रै काउन्टर खुलेको थियो, कसैलाई दिएको थिएन। अनि ट्याक्क मभन्दा 4-5 जना अगाडि एउटा भिजिट भिसा दियो। अनि अब होपै छैन, कसैलाई दिएको थिएन, अब यत्रो दिन भयो साथीहरूले पनि ल्याएकै थिएन जस्तो लागेको थियो। अनि ट्याक्क म गएँ, अनि सबैले जे होस् हातहरू केही नहल्लाई बोलेको थियो त्यहाँ, हात पछाडि राखेर कोही कोही यस्तो यो माथि हात राखेर बोलिरहेको थियो। अनि मैले चाहिँ हातहरू हल्लाएर अनि टक्क फम्बल पनि भएन म। फर्स्टमा ट्रान्सक्रिप्ट मैले माथि राखेर दिएको थिएँ, अनि किन म्याथमा चाहिँ मेरो बी थियो, अरू सबमा ए प्लस थियो, किन म्याथमा लो भनेर सोध्यो। अनि मेरो ग्रेड 12को बोर्डमा चाहिँ म हल्का मेस्टअप भयो मेरो म्याथको इक्जाम, तर 10 र 11कोमा चाहिँ बेस्टै गरेको छु मैले भनेर भने। अनि त्यसपछि किन यो कोर्स भनेर सोध्यो, अनि कोर्स मैले भने। अनि त्यसपछि क्रिप्टोग्राफिक अल्गोरिदम भन्ने मैले ट्याक्क एउटा वर्ड युज गरेको थिएँ, के हो यो, यसले के काम गर्छ भनेर भन्यो। अनि त्यसपछि भने त्यो पनि, अनि भने।
Alright.
अनि त्यसपछि आफ्टर ग्रेजुएसन प्लान सोध्यो, त्यो पनि भने। अनि स्पोन्सर सोध्यो, अनि स्पोन्सर भने, ट्याक्क भन्ने बित्तिकै अनि ग्रिन स्लिप दियो। अनि
ए ल एकचोटि फेरि तँलाई बधाई छ, Congratulations.
thank you sir.
ल फाइनली त्यसरी चाहिँ भिजा आयो होइन त।
हजुर हजुर।
अब we're almost 13 minutes, धेरै लामो पनि यो भिडियो नबनाऊ। अहिलेको चाहिँ इमोसन के छ तँलाई? युएस गएर के गर्छु कसो गर्छु भन्ने केही छ कि छैन कन्सेप्ट आइडिया?
अब
ट्रम्पले काम गर्न नदिने अब भन्ने होला अहिलेको अवस्थामा।
त्यो त अब त्यहीँ गएर थाहा होला के हुन्छ। त्यस एउटा सपना नै थियो विदेश जाने भनेर भन्ने चाहिँ। अनि अब सबैजना फ्यामिलीमा सबै जान खुसी हुनुहुन्छ, बाबा बाहिर हुनुहुन्छ भन्ने बिहानै भनिसकेँ। अनि बधाई छ भनेर भन्नुभयो बाबाले नि। अनि दाइ पनि, दाईहरूलाई नि मेसेज गरेको छु, ठुलो बाबाहरू, ठुलो मम्मी, दिदीहरू सबैलाई यहाँ फोन गरेर भनिसकेँ।
सबैलाई होइन। त्यस्तो लभली चाहिँ बोय भयो। मलाई चाहिँ अब मम्मीसँग त डेली भेटिन्छ नि त, अनि डर क्या।
हजुर। मलाई पनि डर लाग्थ्यो, अब कस्तो बोल्नै सक्दिनँ, सरले पनि मम्मीलाई के फिडब्याक दिएर पठाउने हो टाइपको हुन्थ्यो मलाई।
बोल्ने अब आफूले नजानी नजानी नबोले होइन, सक्दै सक्दैन थियो टाइपको हुन्थ्यो क्या मलाई चाहिँ भित्रैबाट। तर ठाउँमा पुगेपछि चाहिँ म बोल्छु भन्ने मलाई भित्रबाट कन्फिडेन्स थियो। आज अब
मम्मीमा पनि त्यो ट्रस्ट थियो, सर पढेपछि गर्छ भन्नुभएको थियो।
किनकि मैले आइएल्सको स्पिकिङमा सक्दै नसके नि दिएको थिएँ क्या, राम्रै दिएको थिएँ। अनि त्यसैले अब इन्टरभ्यूमा पनि जे हुन्छ म राम्रै दिन्छु भनेर गएको थिएँ आज। अनि भिजा नदिएको देख्दा चाहिँ अरूलाई हल्का डर चाहिँ लागेको थियो, तर गएर दिएँ।
सुपरस्टारै फिल हुन्छ नि तेरो, दुनियाँले त येलो पाइरहेको छैन, आफूले मात्र ग्रिन।
त्यही त, सबसे फर्स्ट स्टुडेन्ट भनेको मैले पाएको क्या भिजा आज।
अनि ल चियर्स, नड त्यो सानोतिनो कुरा होइन यो।
कसरी
ल ठिक छ। So to all the people who watching us, उहाँहरूलाई चाहिँ लेकेड एजुकेसनको बारेमा केही दुई चार शब्द राम्रो अथवा केही नराम्रो छ भने बालै नदिकन बोल्दैन त ल।
लेकेड एजुकेसन एकदमै राम्रो। सबैभन्दा मेन कुरा चाहिँ म चाहिँ टिचरहरू लास्टै फ्रेन्डली हुनुहुन्छ, गाइड राम्रोसँग गर्नुहुन्छ। आउन चाहनुहुन्छ भने यहीँ थर्काउन त परिहाल्यो नि सर।
थर्काउन नै थर्काउँछ,
अब स्टुडेन्टले यहाँ पढ्नै आएको हो, केही गर्छु भनेर स्टुडेन्ट आएको हुन्छ, तिनीहरूले नगरेपछि त थर्काउनु परिहाल्यो नि होइन।
बोल्दै नबोलेपछि थर्काउनु परेन। अनि उठ उठ भन्थ्यो क्या, कहिले काहीँ त डराउँछस् कि टेन्सन मान्छस् कि जस्तो पनि लाग्थ्यो कि मलाई। म त गएँ कि बसिरहेको हुन्थ्यो।
होइन, अब आफ्नै लागि कराएको हो जस्तो लाग्थ्यो मलाई चाहिँ।
अनि
अब आफू उठेर बोल्नै सकिँदैन थियो, अब कराउनु हुन्थ्यो, मेरै लागि त कराएको हो टाइपको हुन्थ्यो। अनि जस घरमा म कहिलेकाहीँ मिरर एक दुईचोटि चाहिँ आफै मिररमा हेरेर दिन्थेँ म।
त्यो पनि लाज लाग्यो क्या।
लाज त लागेन, घरमा एक्लै भएको बेलामा, अरू भएको बेला त मलाई बोल्नै लाज लाग्थ्यो क्या। अनि एक दुईचोटि चाहिँ मिरर मग दिएँ, त्यसपछि चाहिँ यहीँको भरमा होला म।
है ल, असम, भेरी गुड। हामी सुपर प्राउड, सुपर ह्याप्पी। अब तर के भन्न चाहन्छु भने हेरिरहेको बाबु नानीहरूलाई पनि तँलाई भने एकैचोटि यो सजिलो कुरा होइन, तेरो भिजा होइन क्या गएपछि।
होइन, गएपछि नि भिजा ल्याउनु नि गाह्रो, के अरे सजिलो काम होइन।
अफकोर्स यो त सजिलो त त्यो त भन्नै पर्दैन, यो त सबै बुझ्छन्। भिजा पाएपछि पनि सक्यो त भइहाल्यो नि भन्नेहरूको लागि चाहिँ बल्ल सुरु भयो यात्रा, होइन बाबु?
हो।
यात्रा बल्ल सुरु भयो। त्यहाँ जाने, पढ्ने, काम खोज्ने, म्यान एउटा heck of a task is there. अब बिस्तारै त्यो झन् यस्तो उकालो हुँदै जाने हो कि बिस्तारै झन् गाह्रो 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 हुँदै जाने हो, बाँकी छ होइन।
अझै कति कुरा बुझ्नै बाँकी छ अझै।
त्यही ठिक छ ल। So thank you very much those of you watching us. हामी चाहिँ लेकेड एजुकेसन हो, हामीले सिकाउँदैमा भिजा लाग्ने होइन, तिमीहरूले मिहिनेत गर्नुपर्छ र मिहिनेत गर्ने मान्छेलाई चाहिँ हामी साथ दिने हो क्या, होइन?
होइन। हो।
र यो इन्टरभ्यूमा एउटा के भन्न चाहन्छु भने कतिपय स्टुडेन्टले चाहिँ जस्तो आफै कुनै युनिभर्सिटीमा अप्लाई गरेको हुन्छन् अथवा कुनै अर्को कन्सल्टेन्सीबाट गरेको हुन्छन् है, अनि तेरो के भन्छन् भने ल इन्टरभ्यू प्रिपेयर गराइदिए, कतिपय 10,000 दिन्छु 15,000 दिन्छु भन्छन् क्या।
हजुर हजुर।
तिनीहरूलाई चाहिँ मेरो उत्तर के छ भने ऐसे नहीं होता है। जस्तो यो डे वानदेखि आएको मान्छेको हामीले उसको प्रोफाइल हेर्छौँ, 10, 11, 12मा कुन सब्जेक्टमा के पढेको छ, ऊ केमा राम्रो छ, अब त्यो पढ्नको लागि बेस्ट युनिभर्सिटी कुन हो, त्यो पढ्नको लागि बेस्ट प्रोग्राम कुन होला होइन, त्यो हेरेर बसेर कुन कुन युनिभर्सिटीमा अप्लाई गर्ने, के के गर्ने बुझेर चाहिँ गरिन्छ।
हजुर। हो।
ओके, हाम्रो इन्टरभ्यूको कुनै फी छ त? फी तिरिस फी पनि छैन।
छैन छैन छैन।
भनेपछि पैसाले हुँदैन साथीहरू। ए तिमीहरू पैसा कमाउनु बसेको त तिमीहरू चाहिँ अमेरिका के गर्न जानु लागेको त? पैसा कसलाई चाहिँदैन भने के, एभ्रीबडी निड्स मनी राइट?
हो।
तर एउटा फेयर तरिकाले गर्नु चाहिँ पर्ने हुन्छ। सो हाम्रो कुरा चाहिँ अलिकति ब्रुटल हुन्छ, जस्तो एकदम मिठो तरिकाले लेकेड एजुकेसनमा यहाँलाई स्वागत छ। यहाँबाट हजुर संसारको कुनै पनि कन्ट्रीमा जान चाहनुहुन्छ त्यसको लागि सम्झनुहोस् भन्ने अलिक त्यो छैन क्या, अलि अलि रुट जस्तो छ।
होइन। इच्छा छ राम्रो गर्न चाहनुहुन्छ भने आउनु होला, गाइडेन्स राम्रो हुन्छ यहाँ।
ल ल, हाम्रो हिरोले पनि भनिसकेको छ। पार्टी के छ ल, यति कुरा चाहिँ भन्दै यहाँ भिडियोमा।
पार्टी के खान चाहनुहुन्छ भन्नु न सर?
पार्टीहरूले राम्रो मिठो राम्रो गर्नु कि मम्मीसँग कुरा गरौँ,
हुन्छ, मम्मीसँग कुरा गर्छु।
त्यसो गर्दा तँलाई सहज होला राइट।
हजुर
ल त्यस्तो हो साथीहरू। सो लेकेड एजुकेसनमा अन्डर ग्रेजुएट अथवा ग्रेजुएट, ब्याचलर्स, मास्टर जे पढ्न चाहनुहुन्छ, आइएल्स, पिटी, टोफल, डुओलिङ्गो सबै थोकको छ, सबै हामीले सपोर्ट गर्छौँ साथीहरूलाई। Not only US, हामी अस्ट्रेलिया, क्यानाडा, युके पनि र साउथ कोरिया पनि गर्छौँ। सो यदि यहाँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने एउटा फ्रेन्डली माहौलमा सिरियसली डकुमेन्टहरू हेरेर त्यसको प्रोफाइलिङ गरेर होइन भयो, त्यो गर्नको लागि चाहिँ आउन सक्नुहुन्छ।
हजुर
यति गरौँ ल, यसो थम्बअप दे, दुईवटा दिएन।
हुन्छ।
यस, ल thank you guys, bye bye.